हामी सबैजना आआफ्नो जिन्दगीमा एक एकवटा पात्र हौँ। हामी बिहान उठेदेखि बेलुका ओछ्यान बसेसम्म अभिनय गरिरहेका हुन्छौँ। हामीलाई न त कुनै डाइरेक्टरको आवश्यकता पर्छ, न त कुनै स्क्रिप्ट राइटरको, किनभने ईश्वरले दिनुभएको जुन चाहिँ जिन्दगी छ हाम्रो, हामी त्यसैमा नै बद्ध भएर एउटा कथा लेखिरहेका हुन्छौँ, जहाँ हामी आफ्नै एउटा सुपरहिट पात्र हौँ। कथास्थान विथ नीलमको यो एपिसोडमा हामी कुरा गर्नेछौँ चलचित्रको। यस दर्शकवृन्द, अनि यो चलचित्रको कुरा गरिरहँदाखेरि हामीले हाम्रो जीवनमा कतिवटा पक्षहरू बाँच्यौँ, त्यो हामीले देख्छौँ ठुलो पर्दामा, जहाँ टेलिभिजनदेखि हुँदै हुँदै हामी सिनेमासम्म पुग्यौँ। र आजको अतिथि पनि एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले हाम्रो सिक्किमलाई मात्र होइन तर सम्पूर्ण भारतवर्षलाई नै अन्तर्राष्ट्रिय क्षेत्रमा लान सक्षम हुनुभयो। It gives me an immense pleasure to introduce you and welcome one of the most distinguished filmmakers of the hills, none other than Mr. Samten Bhutia.
Thank you.
Sir, it is such an honor to have you in our podcast today. And म अलिकति नर्भस भइरहेको छु क्या, किनभने हजुरको जति पनि चलचित्रहरू हामीले हेरेका छौँ, the last movie that I watched was Tara the Lost Star, and seriously हामी यति लस्ट भयो त्यो मुभीमा कि तपाईँले नितान्त रूपले समाजको त्यो पक्ष छान्नुभयो जसलाई हामीले सोच्न पनि सकेका थिएनौँ तर देखिरहेका थियौँ। So please let us come with you on this journey of film making. हजुरले कहाँबाट कसरी आफ्नो यात्रा सुरु गर्नुभयो त?
फिल्म मेकिङकै कुरा गर्दा एज सच मैले भन्नै पर्दाखेरि त्यसरी एउटा एक्चुली my father, ऊ चाहिँ एउटा एकदमै राम्रो थाङ्का पेन्टर थियो। He was an artist. So उसलाई मैले जहिले पनि, ऊ जहिले पनि त्यो पेन्टिङ गर्दाखेरि एउटा रुममा बन्द भएर ऊ एक्लै पेन्टिङ गर्थ्यो विदाउट एनी डिस्टर्बेन्सेस। 5 मिनटै बस्यो भने पनि उसले सबै थुनेर बस्थ्यो। एन्ड then एक दिन मैले सोधेको थिएँ उसलाई, मलाई पनि सिकाउनु भनेर। अन्त he said, पाप लाग्छ यदि तैँले यसलाई राम्रोसँगले बनाइनस् भने, because हामीले भगवान्को चित्र बनाउँछौँ भन्यो। अनि त्यति बेला त त्यस्तो खासै केही लागेन, ए ठिकै छ। बट then मेरो स्कुल टाइममा I just found out that म नक्सा बनाउन सक्छु अनि के के लेख्न सक्छु, यो चिजहरू थियो। तर मैले कहिले पनि यसरी ट्याली चाहिँ गरेको थिएन। सो लेटर अन when अब यङ्गर डेजमा यो सबै चाहिँ बिस्तारै बिस्तारै ट्याली हुँदै गयो। कसरी ट्याली भयो भन्दाखेरि the society we live in, हाम्रो वरिपरि भएका विषयवस्तुहरू जसले हामीलाई जानी नजानी हुर्काउँदै लिएर आउँछ। यसमा राम्रा कुरा पनि आउँछन्, नराम्रा कुरा पनि आउँछन्। सो यस्तै कुराहरूमा चाहिँ तपाईँभित्र भएका ती भावनाहरू, कोही तपाईँ आफै पोइट हुनुहुन्छ, कोही पोइट्रीमा, कोही नक्सामा, कोही कथामा, सो यसरी नै ममा पनि आउँदै गए। अनि पछिल्लो समयमा मैले हाम्रो सिक्किममा फिल्मको सुटिङहरू पनि देख्न थालेँ। त्यो टाइमको कुरा गर्दैछु। अनि मलाई एकदमै एक्साइटमेन्ट हुन्थ्यो। सबै छरफस्ट छ त्यतिन्जेल मेरो लाइफमा। कोही आउँछ, हात काटेर सिन्दुर लगाइदिन्छ। मलाई थाहा छ कि त्यो मान्छेले हात काटेको छैन, तर फिल्ममा हेर्दाखेरि बक्काइदा सिन्दुर लगाएको छ, त्यत्रो हल्ला गरेको क्राउड छैन। अनि एउटा मनमा कौतूहलता, क्युरियोसिटी त्यो डेभलप हुँदै गयो र थाहै नपाई त्यो क्युरियोसिटीले तपाईँलाई स्टेप बाई स्टेप अगाडि लाँदै जाँदो रहेछ, जबसम्म तपाईँको क्युरियोसिटी त्यसरी डेभलप हुँदै जान्छ। सो I think मेरो लाइफको फिल्म मेकिङको प्रोसेस त्यसरी नै हुर्क्यो। र पछि अब जब यो माथि अझै भिजिँदै गयो, then I realise कि I'm becoming a film maker. मलाई अहिले पनि फिल्म मेकर भएँ भन्ने लाग्दैन, because अहिले म त्यो विधालाई अलिक अर्को रूपले हेर्छु। न I feel like I'm a story teller. Film making चाहिँ एउटा मेरो विधा हो। सो हरेक मान्छेले आफ्नो आफ्नो विधामा कथा त भनि नै रहेको छ। सो मेरो यो फिल्म मेकिङ एउटा विधा हो। So I'm a story teller. र अब अहिले पछिल्लो समयमा चाहिँ मलाई लाग्छ कि मैले त्यो कथाहरू बोल्नुपर्छ, जो कथा चाहिँ त्यही तपाईँले भने जस्तै हाम्रो अगाडि नै छ, वरिपरि नै छ, हामीले देख्दैनौँ, हामीले बुझ्दैनौँ। र यस्तै सानो सानो कथाहरू, सानो सानो बिम्ब भनौँ न, कथाका बिम्बहरू, यस्तै चिजले चाहिँ हाम्रो सोसाइटीलाई सेप गर्छ, सेप अप ल्याउँछ र यो एकदमै इम्पोर्टेन्ट हो र हामीले यसलाई चाहिँ नजरअन्दाज गर्छौँ। सो मेरो प्रयास चाहिँ त्यसलाई एज इन फिल्म चाहिँ उतार्ने र सुनाउने। सो मेरो फिल्म मेकिङको जर्नीमा चाहिँ I never thought I will become a film maker भनेर एज सच म त्यो कन्फ्युजनमै कुदिरहेँ, तर deep inside me the person was evolving as a film maker. So yeah,
Wow, तपाईँले चित्रकारितादेखिको आरम्भ गर्नुभएछ आफ्नो जर्नी है, त्यो चित्रलाई तपाईँले चल्ने बनाउनु भएपछि चलचित्र बनियो। एन्ड तपाईँको कथाहरूमा, तपाईँको फिल्मसहरूमा हामीले देख्छौँ कि तपाईँको विषयवस्तु अलिक युनिकै हुन्छ। हामीले जहाँनिर रोमान्स देखिरहेका हुन्छौँ है, जतानिर हामीले कमर्सियल कुराहरू देखिरहेका हुन्छौँ, अब अहिले आएर त धेरै नै चलचित्रको विषयवस्तु एकदमै अलिकति हनन पनि हुँदैछ, जसलाई हामीले मनन गर्न सक्दैनौँ। र यस्तो खाले वातावरणमा हजुरको तारा the lost stars जस्तो भयो है, 7.5 जस्तो चलचित्रहरू भयो, तपाईँले कति नौलो रूपले हेर्नुहुन्छ क्या समाजलाई। सो हजुरले अलिकति आफ्नो विषयवस्तुप्रति कुरा गर्नु पर्यो भने तपाईँले यसलाई कसरी लिनुहुन्छ जिन्दगीलाई? जस्तो कि तारा the lost स्टार्समा पनि हामीले देख्यौँ कि जसरी एउटी छोरीलाई जुन चाहिँ पक्षको मानसिक रोगलाई चाहिँ हाम्रो समाजले चाहिँ भिन्नै रूपले हेरिरहेको छ र या डक्टरको र उता स्पिरिचुअलिजमको एउटा द्वन्द्व भइरहेको छ। एन्ड यस्ता कुराहरूलाई हजुरले समावेश गर्नुहुन्छ आफ्नो कथामा। सरले कसरी यो पर्सपेक्टिभ पाउनुभयो त आफ्नो चलचित्रमा गाभ्ने?
यो म्याटर अफ अन्डरस्ट्यान्डिङ पनि हो। म भगवान् मान्दिनँ भनेर एज सच म भन्नु सक्दिनँ, तर म भूत पनि मान्दिनँ। So how you grow up, what you see and how you perceive, that is very different things. So मलाई लाग्यो कि मेरो यही कथा भन्ने जर्नीमा सायद यो एउटा कथा बोलिनुपर्छ, किनभने हामी डाक्टरी बिमार र जुन चाहिँ यो सुपरस्टिसन्स भयो, यो चिजमा अलिकति कन्फ्युज छ जस्तो लाग्छ मलाई हाम्रो सोसाइटी। म कस्तो चिजमा बिलिभ गर्छु भने सबै भगवान् एउटै हो र I totally believe in nature. र जति पनि चिजहरू हुन्छ हामीले एउटा बिलिभसम्म राखेर चाहिँ ठिक छ, तर त्यसले कसैको लाइफ हर्ट गर्दैछ या त्यो लाइफमै केही चेन्जेस आउँदैछ जसले चाहिँ त्यो पर्टिकुलर पर्सन चाहिँ अलिकति हर्ट हुन्छ भने I think मलाई चाहिँ लाग्दैन कि that is good. So जुन चाहिँ हाम्रो समाजमा द्वन्द्व छ भगवान् र भूतको, त्यसलाई मात्रै अलिकति टेबलमा विश्लेषण गर्नु खोजेको हो त्यो कथा। किनभने हाम्रो समाजमा धेरै देख्छौँ एपिलेप्सी र जो हाम्रो देवी देवतासँग अलिकति कन्फ्युजन भएको। I don't argue, I don't want to argue that. सबै कुरा आफ्नो आफ्नो ठिकमा, आफ्नो आफ्नो तहमा ठिक छ, तर मलाई लाग्छ कि हामीले आउने जेनेरेसनलाई पनि उहाँहरूको नजरियाले बुझिदिने, सो त्यो चाहिँ लाग्छ। र त्यो फिल्मको ओभरअल एउटा लेयर चाहिँ के हो भन्दाखेरि we need to understand the younger generation र हामीले हाम्रो एक्सपिरियन्स, हाम्रो भोगाई, यो चिजहरू चाहिँ यङ्गर जेनेरेसनमा थोप्न मिल्दैन। त्यसमा पनि बाबाको एउटा पात्र छ, आमाको एउटा पात्र छ, विश्वास र भक्ति छ एक जग्गा, एक जग्गा साइन्स छ।
हजुर।
सो दुईजनाकै आफ्नो आफ्नो तर्क छ, दुवैजना आफ्नो आफ्नो ठाउँमा सठिक हो, ठिक हो, तर बिचरा त्यो अर्को पात्र पनि छ, त्यो दुवै भोगाइलाई चाहिँ जिम्मा लिएर काँधमा लिएर हिँड्नु परिरहेछ। सो त्यो चाहिँ एउटा यङ्गर जेनेरेसन हो। सो यो चाहिँ हामीले not only superstition र हाम्रो नर्मल लाइफमा पनि हामीले यो चिज देख्छौँ। हामीले बाबा आमाले, कसै ठुला बडाले त्यो चाहिँ यो हुनुपर्छ, त्यो यो गर्नुपर्छ, हाम्रो टाइममा यो भोगेको यो चिज। सो it is all सबैको एउटा भाषा चाहिँ त्यसमा प्रयोग गर्नु खोजेको एउटै मात्रै हो कि we should understand our younger generation and let them fly, let them think and decide for themselves. Otherwise जो त्यो एन्डिङ हुन्छ, सो Ultimately गएर त्यस्तै हुन्छ भन्ने चाहिँ मलाई लागेको मात्र।
हजुर। Wow. Wow. Thank you so much for raising such issue. And यसै चलचित्रले हजुरलाई कान्स फिल्म फेस्टिभलसम्म पनि पुर्यायो। तपाईँले हाम्रो सम्पूर्ण भारतवर्षलाई, सिक्किमलाई त्यहाँसम्म पुर्याउनु भयो। सो तपाईँको एक्सपिरियन्स कस्तो थियो जब त्यहाँनिर तपाईँ धेरै मानिसहरूसँग वार्तालाप गरिरहनु भएको थियो, तपाईँले सिक्किमलाई चिनाइरहनु भएको थियो त्यहाँनिर? सो कस्तो खाले प्रश्नहरू आए? How did you feel when you reach there with such big responsibility?
So Cannes film फेस्टिभलमा चाहिँ त्यो मार्से do films भन्छ, त्यहाँ मार्केट हो। सो तारा चाहिँ त्यहाँ गएको, मार्केट स्क्रिनिङको लागि गएको। अनि त्यो टाइममा चाहिँ म जानु पाइनँ। मैले हाम्रो एक्ट्रेस जो हुनुहुन्छ श्यामाश्री, उहाँलाई नै पठाएको, उहाँ नै जानुभएको थियो। म चाहिँ त्योभन्दा अघिल्लो इयरको फेस्टिभलमा गएको थिएँ as a celebrity delegates. So त्यो चाहिँ मलाई इन्फर्मेसन ब्रोडकास्टिङ सेन्ट्रल गभर्मेन्टले पठाउनु भएको थियो to learn, to explore. So म त्यहाँ जाँदा चाहिँ अब किनभने हरेक फिल्म मेकरको I guess एउटा कुनामा एउटा ड्रिम हुन्छ कि मेरो मुभी पनि समवाट त्यो कान्स जस्तो, बर्लिनहरू जस्तो त्यो प्रेस्टिजियस फेस्टिभल त्यतातिर जाओस् भन्ने हुन्छ। But then I was there without my film. अनि म गएँ, त्यहाँ हेरेँ, and then I felt so good, so overwhelmed. पहिला त विश्वासै भएन that I'm going. गएपछि त्यहाँबाट आउने प्रश्नहरूले अत्यायो मलाई, किनभने हामी जुन आइडिया कन्सेप्ट्सहरूमा काम गरिरहेछौँ, हुन त्यही आइडिया कन्सेप्ट्सहरू हो, तर त्यसको अलिकति छलफल र त्यसमा गर्ने तयारीहरू फरक पाएँ। त्यहाँनिर तपाईँले संसारभरिको बुद्धिजीवी दिमाग, त्यो क्रिएटिभ दिमागहरू भेट्नुहुन्छ जसबाट तपाईँले सिक्नुहुन्छ। सो त्यस्तै एउटा नौलो एक्सपिरियन्स भनौँ, तर त्यसले लाइफमा धेरै चिज सिकायो।
अच्छा।
And then I thought that I should make movies अलिकति that really talks about our society also, किनभने हामीलाई चिन्दैन एक्चुली, हामी रम्फू काटेपछि सायद हामीलाई चिन्दैन, किनभने this thing happen to me there. मैले कहाँबाट आएको भने, किनभने कसैले याकुजा भने, कसैले के भन्यो, and then I was there. अनि मैले चाहिँ म सिक्किमको भने, अनि सिक्किम चाइना किसिम भन्यो, and then I told them Mount Kanchenjunga. अनि त्यो भन्दाखेरि नेपाल भन्यो। So I felt so bad. मैले इन्टरनेटमा खोजेँ, I couldn't find things that I really, किनभने जसले मलाई सोधिरहेको थियो त्यो मान्छे अलिकति, सो what I so उहाँले मलाई त्यही नजरले हेर्ने त हो। So I thought that time I should go back and do something, make things there, tell my story, our place story, because our story matters. So that's when I came back.
साँच्ची नै हाम्रो सिक्किमलाई जति नै मञ्चमा हामीले चिनाए पनि, when they relate our state with countries like China, Japan, अलिकति चित्त चाहिँ दुख्छै दुख्छ नि है। अनि I've heard that you are associated with one of the beautiful media house that's about to come by the name The Sikkimese. अनि यसको बारेमा अलिकति मलाई भन्नुहोस् न, किनभने I feel like it is correlating. हजुरले जुन चाहिँ चेत पाउनुभयो कि हाम्रो सिक्किमलाई अझै पनि यस्ता ठुला ठुला इन्टरनेसनल प्लेटफर्म्सहरूमा चिनिएको छैन। जति नै हाम्रो स्टेट ब्युटिफुल भए पनि, जति नै हामीले यहाँबाट ट्यालेन्टेड आर्टिस्टहरूले संसारभरि नै सिक्किमको प्रचार प्रसार गरे पनि, there is this thin line where people are still misunderstanding our state. So, sir, could you please tell us about The Sikkimese that is coming up?
Yes, it relates to that event when somebody asked me, like, are you Yakuza or where you from? So let me continue that. I took it very personally because I was so hurt. किनभने मैले चिनाउन सकिनँ आफ्नो ठाउँ। अन्त there was this guy, one IAS guy from Manipur. त्यति बेला उहाँ चाहिँ यता एनएफडिसीमा डाइरेक्टर हुनुहुन्थ्यो। So I told him I want to make a documentary on Sikkim. So मैले एउटा साङ्ग्रिला भन्ने डकुमेन्ट्री बनाएँ, भुटिया ल्याङ्ग्वेजमै बनाएँ, because I wanted to preserve that language also, किनभने म त्यसबाटै बिलोङ गर्छु। It's nothing something like कि it's nothing उयो, बट then त्यो बनाएँ र म चाहन्थेँ कि मेरो एउटै मात्रै इन्टेन्सन के भन्दाखेरि म चाहन्थेँ कि हाम्रो सिक्किमको कथा वस्तुहरू बाहिर जाओस् इन गुड फर्म। त्यसरी नै अब त्यो बनाइसकेपछि म सोचिरहेको थिएँ अब म के गरौँ, मुभी बनाउँछु। So I was writing movies and this things. So all of a sudden हाम्रो प्रिन्स पाल्देन जो हुनुहुन्छ उहाँको इनिसिएसनमा चाहिँ मिस एन्ड मिस्टर भुटिया लेप्चा के भइरहेको छ, and then he called me because उहाँहरूले फेलिसिटेट गर्ने भनेर। सो त्यति बेला उहाँसँग भेट हुँदाखेरि चाहिँ he also wanted to अब टेल स्टोरिज फ्रम सिक्किम, के गर्ने कसरी गर्ने यो चिजहरूमा रहेछ। So that's how we came to meet. अन्त त्यहाँदेखि मैले पनि भनेँ म पनि गर्नु चाहन्छु यो चिजहरू सबै गर्नु चाहन्छु भन्दाखेरि चाहिँ, and then finally we decided to come up with this The Sikkimese, जहाँनिर चाहिँ we'll talk about histories, facts, documentaries, and actually we want to build an ecosystem completely based on knowledge, facts, not politics, but then facts, so that मैले रिसेन्टली एउटा भिडियो हेरिरहेको थिएँ, some tourist might be was talking about Ravangla and they were showing the Mount Kailash and something like that. I felt so sad how people look at it just for the sake of reel, I don't know. But then जुन चाहिँ नलेजेसहरू छ, जुन चाहिँ त्यो चिजहरू चाहिँ रङली निक्लिरहेको I felt. So I just thought I will just stop for 1 year, maybe 2 year, and then start creating these things, making documentaries, and later on I can make movies anytime. So अहिले चाहिँ yes, I'm trying to introduce this The Sikkimese, which is a media house. September एन्डसम्म चाहिँ हामी लन्च गर्ने भन्ने छ। So production is happening.
Wow. So we can call this a digital museum भनौँ न, for that is everything about Sikkim. And such a noble thought that was कि तपाईँले यसरी संसार घुमेको मान्छेले फर्केर घर आएपछि आफ्नो घरलाई पनि संसार समक्ष चिनाउने, that's a very beautiful thing and we wish you all the best for The Sikkimese. Please follow The Sikkimese on Instagram and grand launch हुँदैछ सेप्टेम्बरमा, right?
Yes.
All right, sir. Let's talk about your upcoming film, which is creating a buzz on the social media. हामीले देखिरहेका छौँ यस्ता पात्रहरू which is very thought-provoking and intriguing. We are talking about Kha Ku Ku. Am I right?
Khakuku.
So what Khakuku?
Khakuku.
Yes, Khakuku. What is Khakuku, sir?
Khakuku, the direct translation will be bitter fale. Fale is bread that, let's say that, you know that fale, which is sweet in taste.
हजुर हजुर।
So in our case, that is khaku means bitter. So in our case, it is bitter bread, let's say it directly.
Bitter bread.
But then यसको जुन चाहिँ मिनिङ जुन चाहिँ छ त्यो चाहिँ अलिक कथामा चाहिँ अलिक डिपर वेमा छ। सो
Wow. So Khakuku भन्ने टर्मै यति साह्रो ब्युटिफुल छ। It's a Bhutia term and अरू सबैजनाले पनि खाखुकु भन्दाखेरि चाहिँ in a way it's a very beautiful way to promote your language, Bhutia language, and I think योभन्दा आर्टिस्टिक वे अरू त हुन सक्दै सक्दैन। र यो प्रमोसन्स हेरिरहँदाखेरि there is one character, Chhunda. Last time हाम्रो पडकास्टमा आउनुभएको थियो, the actors had come here, Lakpa, Mister Lakpa and Miss Rushma. So उहाँले पनि धेरै नै हामीलाई यो यात्राबारे लानुभयो। And basically today we'll be talking about Khakukhu because I think यस्ता चलचित्रहरूले जस्तो खाले विषयवस्तु तपाईँले बटुल्नु हुँदैछ र ठुलो स्क्रिनमा ल्याउनु हुँदैछ, हामीलाई उजागर गर्नुहुँदैछ र ब्युटिफुली तपाईँले आफ्नो कल्चरलाई, आफ्नो ट्रेडिसनलाई, आफ्नो ल्याङ्ग्वेजलाई यसरी गाभिरहनु भएको छ। We can actually say that you're so rooted, you're so humble, you have such depth in you. And sir, could you please tell us about this character, which is specially abled? And last time ko promotion ma pani his eyes, when he looked at the camera, it was blazing. How did you sketch this character out in Khakukhu?
So यो एक्चुली यो क्यारेक्टर हामी भित्रैको क्यारेक्टर हो। सो खाकोखु हामी हरेक भित्र हुन्छ, यो पर्सनालिटिजहरू, यो पात्रहरू हामी हरेक भित्र हुन्छ। एउटा शब्दमा हेऱ्यो भने चाहिँ हामीभित्र एउटा बोल्नु नसक्ने, एक्सप्रेस गर्नु नसक्ने क्युरियस एउटा पात्र पनि हुन्छ। कोही पात्र हुन्छ जसले बोल्नु सक्छ, यस नो भन्नु सक्छ, डिसाइड गर्नु सक्छ। कोही पात्र हेर्ने मात्रै हुन्छ। सो यो फिल्ममा हामीभित्रैको पात्र, एउटा एकजना भित्र हुने भेरियस पात्रहरू, खालि कथावस्तु मात्रै डिफ्रेन्ट हुनसक्छ, तर पात्र भनेको चाहिँ त्यही हो। रिगार्डिङ the sketch चाहिँ अब कस्तो छ भने म मेरो फिल्महरूमा नर्मली मैले भेटेकै मान्छेहरू नै म राखिरहेको छु मतलब माइन्डमा। सो यो चाहिँ कस्तो भन्दाखेरि मैले त्यो डकुमेन्ट्री बनाउने टाइममा चाहिँ मैले धेरै पात्रहरू भेटेको थिएँ, किनभने म त्यति बेला सिक्किमभरि घुमेँ अनि गाउँ गाउँमा मैले त्यो पात्रहरू देखेँ। So Chhungda is not one character. छुङ्डामा पाँचवटा पात्रलाई मिलाएर चाहिँ एउटा पात्र बनेको छुङ्डा।
Wow.
So त्यस्तै गरेर अरू पात्रहरू पनि छ जो एकजना पात्र नभएर, किनभने यो मलाई लाग्छ सबैको कथा हो, सबैले आफ्नो अंश भेटोस् त्यो पात्रहरूमा।
हजुर,
So that was the main idea.
So beautifully said. धेरै भन्न बेसी बोल्न पर्दैन क्या। अनि यो जुन चाहिँ बोल्ने र जुन चाहिँ नबोल्ने क्रम छ हाम्रो समाजमा, साँच्ची नै how beautifully you said that धेरै कुराहरू हामीले भन्न सकिरहेका हुँदैनौँ है, त्यसलाई शब्दमा उतार्न सकिरहेका छैनौँ। सो यो पात्रले मलाई चाहिँ एकदमै झिन्झोड्यो, मलाई एकदमै मन पर्यो पात्र, and we are really looking forward to meet. So उनीहरूले एउटा बदमास गरेको छ क्या अस्ति when they were here in the studio and Rushma ma'am र हाम्रो लाक्पा सरको इन्टरभ्यूमा चाहिँ आफ्टर the podcast उहाँहरूले तपाईँको बारेमा चाहिँ पोल सार्नुभयो क्या। अनि I think I have to expose this to you because हामीलाई त नि यति साह्रो वाक्क लगाएको कि अब नभन्नु है तर भन्दैछ भन्नु चाहिँ, अनि प्लिज तपाईँले भनिदिनु न। मैले I told them कि तपाईँले नै भन्नुहोस् what went on in the process of creating that character, because you know you work so wonderfully. आफूलाई बिर्सेर अरूको चरित्र आफूमा उजागर गर्नु अनि फेरि त्यो पात्रमा पुगेपछि त्यसलाई बाँचेपछि फर्केर आउनु पनि आवश्यक छ भनेर हजुरले कतिवटा कुरा ठाउँहरूमा भन्नुभएको छ यो कुरा। तर उनीहरूले चाहिँ भन्यो मुख पनि धुनु दिएन रे हो, अनि बिहानै उठेर घामपट्टि फर्केर त्यो हुन्छ नि कम्प्लेक्सनको लागि ल्याउनु पऱ्यो अरे, अनि चिसो ठाउँमा कुद्नु पऱ्यो अरे, हामी कता कता पुग्यौँ, हामीलाई त अब साम्तेन सरले त डरै लाग्दो ट्रेनिङ दिनुभएको छ नि भनेर पोल सारेको छ है सर। के भन्नु चाहनुहुन्छ यसमा उहाँहरूलाई?
So यसमा के भन्दाखेरि as a maker there are technicalities that I really wanted to fulfill. As a storyteller, I really wanted to see whether my characters are ready or not. अब एउटा कुनै पनि पात्र बिल्डअप गर्दाखेरि there are process. So त्यो प्रोसेसको मैले उहाँहरूलाई 108वटै चिज गर्नु नसक्यो भने I just try to do एउटा सर्ट पिरियड अफ टाइममा try to do something that will beautify their character. जसरी तपाईँले भन्नुभयो, पसेर निस्किन पनि सक्नुपर्छ। हामीले कुनै पनि पात्र गर्दा first you have to realize that you are doing that पात्र। त्यो पात्र गर्दैछु भन्ने चाहिँ जुन चाहिँ रियलाइजेसन आउँछ, that is the most important thing in acting, and you don't have to act, all you have to do is react, no? So त्यो रियलाइजेसनको लागि there were some physical processes, त्यो चिजहरूमै काम गरेको। र यो चिजमा सधैँ हामी यसरी काम गर्छौँ। अब I don't know how, but then I'm sorry, अब उहाँहरूलाई त्यस्तो लागेछ भने, but then I'm so satisfied कि उहाँहरूको जुन चाहिँ पात्र छ, it is something so beautiful and then this characters will remain in my heart forever.
Oh.
जबसम्म म बाँच्छु सायद यो पात्रहरू मभित्र बसिरहन्छ, किनभने उहाँहरूले यति राम्रोसँगले प्रेजेन्ट गर्नुभएको छ कि
पात्रकै कुरा गर्न पर्दाखेरि हामीले त तपाईँलाई पनि देखिरहेका छौँ क्या स्क्रिनमा।
that is something.
तपाईँको चरित्रको नाम, पात्रको नाम रहेको छ डुगे, राइट? एन्ड हामीले प्रमोसन्समा देखिरहेको थियौँ कि तपाईँको जुन चाहिँ लुक छ, दुईवटा कपाल बाटेको, टक्क कानको कुण्डल लगाएको and very tribal look, तपाईँको वाइफ जुन चाहिँ पात्र छ उहाँलाई तपाईँले खेद्दै खेद्दै के भयो कि के भयो भन्दै जानु हुन चाहिँ के चाहिँ भएको छ, त्यो चाहिँ मलाई हामी सबैजनालाई एकदमै जान्ने इच्छा चाहिँ छ भन्नु चाहिँ, किनभने केटी मान्छेहरू कहिले ठुस्किन्छ कहिले रिसाउँछ, तर किन चाहिँ रिसायो लमु चाहिँ है, त्यसको लागि त अभियसली हामी 25 तारिक अगस्त आउनै पर्यो बाज्रामा है।
त्यो दिन हेर्नुपर्छ।
एन्ड तपाईँले यो जुन चाहिँ कथावस्तु छ, तपाईँले भुटिया कम्युनिटीमा, I mean of course you're Samten Bhutia, so तपाईँले आफ्नो कम्युनिटीलाई उजागर गर्नको लागि पनि अनि टु प्रोफाउन्ड स्टेजेसमा लानुको लागि पनि तपाईँले यो चलचित्र बनाउनु भएको बुझिन्छ। लाइक I mentioned already कि you are very rooted and grounded towards your community and towards your state है। तपाईँको नेपाली चाहिँ यति साह्रो राम्रो छ क्या sir, I wasn't expecting तपाईँले जस्तो शब्दहरू प्रयोग गर्नुहुँदैछ। And of course you been to Kathmandu for long period of time, त्यतैबाट प्रभाव परेको हो कि? अनि सिक्किम र काठमाडौँको जुन चाहिँ चलचित्रको यो जग्गाहरू छ, जस्तो खाले हाम्रो फाउन्डेसन्सहरू छ, अहिले चाहिँ कस्तो खाले तपाईँले कम्पेरिटिभली हेर्नुहुँदाखेरि तपाईँ सिक्किम आउनुभएको छ अनि सिक्किममै काम गर्नुहुँदैछ, but while you were in Kathmandu and how was things there back then when you were there, अनि अहिले सिक्किममा आएर चाहिँ तपाईँले कतिको प्रोग्रेस यो चलचित्र जगतमा पाउनु भएको छ त सर?
सुरुदेखि जाउँ न त्यहाँ फर्स्टको क्वेसनमा जाउँ। यो भुटिया ल्याङ्ग्वेजमै बनाउँछु भनेर त मैले पहिला त कल्पेको होइन, तर मैले रियलाइज गरेको चाहिँ के भन्दाखेरि कथाले आफै भन्छ कि मलाई यो चाहिन्छ, मलाई त्यो चाहिन्छ, मलाई यसरी सजाऊ, मलाई यो चिज दियो, यही चिजहरू भन्छ। सो मेरो त्यो कथाले चाहिँ भन्यो मेरोमा पहाड छ, मेरोमा पुरानो घर छ, मेरोमा त्यो जाडो ठिराउने जाडो, यो हरेक चिज भयो। अनि मैले त्यो अब हाम्रो भाषालाई नै लिएर या हाम्रो समाज मान्छेलाई भनौँ न भेरियस ट्राइब्सहरू लिँदाखेरि so Bhutia is the one जसको चाहिँ त्यो अहिले पनि त्यहाँ भेट्छ। अब मैले नेपालीमा बनाउनु हो भने चाहिँ अब मैले त्यसो सिलगढी अब यस्तो औलमा बनाउनु सक्दिनँ, किनभने त्यसको जुन चाहिँ द्याट चिसो छपना त्यो कथाभित्रको त्यो सायद जस्टिफाई हुँदैन जस्तो लाग्यो। I have to go to Jumla Humla there. अनि सो त्यसले गर्दा पनि यो कथा आफैले भनेर चाहिँ मैले यसलाई भुटिया ल्याङ्ग्वेजमा बनाएको फर्स्ट। सेकेन्ड, अब अहिले जुन चाहिँ मेरो नेपाली त मलाई चाहिँ राम्रो लाग्दैन, किनभने अर्को कुरा के भन्दाखेरि मैले नेपाली मुभी बनाउँछु तर मेरो नेपाली फेरि अलिकति ठिक हुनु पनि पर्छ। सो यसमा हमेसा द्वन्द्व हुन्छ, मेरो राम्रो छ कि छैन भनेर। सो I always try कि म कसरी राम्रो बनाऊँ, किनभने मैले यदि नेपाली बोल्नै जानेन भने मैले नेपाली मुभी चाहिँ कसरी बनाउने भन्ने हुन्छ। सो उता नेपालमा मेरो साथीहरू छन्, उपेन्द्र सुब्बा, रामबाबु निश्चल, प्रकाश आङदेम्बे। सो मेरो साहित्यकारहरूसँग धेरै उठ्न बस्नुभयो। मैले जानी जानी नै गरेँ, किनभने मलाई नेपाली सिक्न थियो। सो त्यसरी नै भयो। अब त्यहाँनिर गएर तपाईँले नेपालमै पनि भेरियस ल्याङ्ग्वेजेस छ, नेपाली नै बोलिए पनि त्यहाँको मोड्युलेसन, त्यहाँको हरेक चिज भेरियस ठाउँको आफ्नो आफ्नो छ र सिक्किमको आफ्नो छ, यहीँ दार्जिलिङमा एउटा छ, कालिम्पोङ, सो यसको आफ्नै छ नि। सो तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँको भाषा शैली त्यो चिज बुझ्न एकदम जरुरी छ, तब चाहिँ तपाईँले त्यहाँको कथा बोल्न सक्नुहुन्छ। So that was the thing regarding the film. सुरुमा अब जबसम्म तपाईँले केही गर्दैन, केही बनाउँदैन, जबसम्म देखाउँदैन कि म भित्र यो छ, म देखाउन सक्छु, गर्नु सक्छु, तपाईँ कहीँ पनि रेकग्नाइज हुँदैन, चाहे तपाईँ घरमा होस् चाहे वनमा होस् न। सो मेरो टाइममा चाहिँ त्यो म पुगेको टाइममा चाहिँ there was this transition phase भइरहेको थियो रिल र डिजिटलको। So I was there that time. र जो अहिले हाम्रो समकालीन साथीहरू छन् उहाँहरूसँग हामी एउटा यङ जमात चाहिँ नयाँ आइडियाजहरू, नयाँ कथाहरू बोल्ने, हामी त्यही जमर्कोमा हुल हुल कुदिन्थ्यौँ। अहिलेको सक्सेसफुल, अहिले सबै साथीहरू सक्सेसफुल फिल्म मेकर्सहरू हुनुभएको छ। खुसी छौँ नि हामी सबै, किनभने अहिले सबैले आफ्नो कथा बोल्न पाइरहेछ। सो त्यो टाइम एउटा थियो, अभाव थियो। त्यो अभावमा चाहिँ सबै सायद सबै जोडिए र त्यो जोडाइ, त्यो कुदाइ, त्यो दौडाइ, त्यो सबैले मलाई थाहै भएन कि कति बेला म त्यहाँभित्र भासिएँ अनि कसो भयो। सो मैले कहिले पनि, because I believed in process, कुनै पनि चिज टुप्पामा पुग्नुको लागि फर्स्टमा त सुरै गर्नुपर्छ, फुत्तै टुप्पामा पुग्दैन।
हजुर।
सो त्यो प्रोसेसमा जाँदाखेरि मलाई चाहिँ केही पनि त्यस्तो, I felt good, I felt accepted, I felt loved. अहिले पनि माया गर्छ मेरो यो खाएको खुको पोस्टरदेखि लिएर उनीहरूले देखाएर होइन, they are sending me love, they always call me, के गरेको, आउन यता फिल्म बनाऊ, के भएको, it is there. So it is all love, love बाहेक केही नै छैन न। सो त्यही छ, केही छैन अरू त।
कस्तो ब्युटिफुल्ली भन्नुभयो क्या तपाईँले, हामीले टुप्पोमा पुग्नको लागि चाहिँ पहिला आफ्नो फेथ सम्हाल्नुपर्छ। And I can really see that तपाईँले जति पनि हामी समक्षमा आफ्नो चलचित्रहरू पस्किनु भएको छ, हामी पनि गाभिएका छौँ त्यसमा। हामी पनि तपाईँको यो कथा जगतको हुर्काइमा चाहिँ हामी पनि सँगसँगै हुर्केका छौँ sir. I would really like to thank you from the bottom of my heart. तपाईँले जसरी हम्बल भएर जसरी समाजका विषयवस्तुको त्यो पक्षलाई पक्रिनु हुँदैछ जसलाई धेरैले मिस गरिरहेका छ sir. And we, the entire team of Kathasthan with Neelam, with Hamro Varta, would like to congratulate you, thank you, and we really believe that there are more beautiful movies to come. हजुरको खाकुको लागि पनि एकदमै शुभकामना दिन चाहन्छु, द सिक्किमिसको लागि पनि एकदमै शुभकामना दिन चाहन्छु।
Thank you,
हजुरसँग अझै पनि धेरै गफ गर्न मन छ। I hope तपाईँ फेरि पनि हाम्रो पडकास्टमा आइदिनु हुनेछ। अनि आज चाहिँ we will be really focusing on the movie Khakukhu. It's our prime responsibility to support such wonderful storytellers. Ladies and gentlemen, हामी सरलाई अब बिदा माग्नेछौँ sir. Thank you so much for your time.
thank you, thank you for having me, thank you.
It was really wonderful having you. So yes, ladies and gentlemen, Kathasthan with Neelam हामी यस्तै कथाहरू लिएर आउनेछौँ, जहाँ हामी कथामा गाभिनेछौँ र कथामै बाँच्नेछौँ। हेर्दै गर्नुहोस् Kathasthan with Neelam. Until next time, I'll see you.